प्रिय भक्त सज्जन, भुलेर पनि यस्ता 6 चिजहरू दान नगर्नुहोला कसैलाई पनि। के के हुन् त यी 6 चिजहरू जो तपाई हामीले दान गर्नु हुँदैन भन्दा पहिलो नम्बरमा रहेको छ झाडु। यदि तपाई हामीले झाडु दान गर्दछौँ भनेदेखि घरमा माता लक्ष्मीको वास हुँदैन, हातमा पैसा अडिँदैन, घरमा सदैव धनको अभाव भइरहन्छ। र दोस्रो नम्बरमा भनेको तेल। अब तेल कस्तो प्रकारको त भन्दा तपाई हामीले प्रयोग गरिरहेको तेल, तपाई हामीले चलाइरहेको तेल कसैलाई पनि दान गर्नु हुँदैन। यसले चाहिँ नि दुःख कष्टहरू हुने गर्दछ भने तेस्रो नम्बरमा रहेको छ प्रयोग गरेका स्टिलका भाँडाकुँडाहरू पनि तपाई हामीले दान गर्नु हुँदैन। यसले पनि सुख शान्ति समृद्धिहरू नष्ट भएर जान्छ। भने चौथो नम्बरमा रहेको छ बासी भोजन। बासी भोजन पनि तपाई हामीले कहिल्यै भुलेर पनि दान गर्नु हुँदैन। भने पाँचौं नम्बरमा रहेको छ धारिलो चिजहरू। धारिलो अब कुनै खुकुरी होइन, कुनै पनि धारिलो वस्तुहरू हामीले दान गर्नु हुँदैन। यदि यस्ता चिज हामीले दान गर्दछौँ भने घरमा सदैव अशान्ति हुने, झैझगडाहरू हुने जस्ता समस्याहरू देखा पर्दछन्। भने छैठौँ नम्बरमा रहेको छ कापी पुस्तकहरू। कुनै पनि फाटेका च्यातिएका पुस्तकहरू पनि तपाई हामीले दान गर्दैनौँ। कसै कसैको के बानी हुन्छ भनेदेखि अब पहिल्यै जमानामा पुस्तक किनेर लिएर आउनुभयो अथवा च्यातिएर त्यो एकदमै खराब भइसकेको छ, भयो यो बरु कसैलाई दान गरिदिन्छु भनेर पनि कतिपय मानिसहरूले गर्ने गर्नुहुन्छ होला। तर यसो गर्दाखेरि तपाई हाम्रो भाग्य जान्छ, भाग्य खराब हुने गर्दछ र च्यातिएका कपी पुस्तकहरू पनि तपाई हामीले दान गर्नु हुँदैन, विशेष ध्यान दिनुपर्दछ।